के छ बाह्रका हो लिचली टक्कसँगले मैले आज फिजिक्सको तिमीहरूलाई पुरा रोड म्याप नि, त्यो पहाडको जस्तो कच्ची बाटोवाला रोड म्याप होइन कि, त्यो तराईको पनि कच्ची नै छ यार। अहिले धरानदेखि काँकरभिट्टासम्म जाऊ न कस्तो छ बाटो, यस्तो यस्तो सब घुमे, सर्प घुमे जस्तै होइन, भुत्ला घुमे भन्दा धेरै घुमेको छ यार बाटो अहिले। ल फिजिक्स भनेको एकदम हन्तकाली विषय भएर रेयरै मात्र होला फिजिक्स सजिलो लाग्ने। फिजिक्स कस्तालाई सजिलो लाग्छ भने बिहानदेखि बेलुकासम्म फिजिक्सलाई मराउनेहरूको मात्र लाग्छ, भनेको बिहानदेखि बेलुका पढ्नेलाई मात्र लाग्छ। यो विषय दह्रो पढ्नेलाई मात्र सजिलो लाग्ने हो, नत्र यो विषय यति घाँडो कुनै छैन। यत्रो मात्र ठुनक्क परेको किताब छ, अझै ठुलो छ, यत्रो छ है, यति त छ होला यार। 12मा त बेसार कलरको थियो हेर, 11मा हरियो थियो हामीले पढ्दा। खो केही नआइज है भिडियो बनाएको बेला घरि ल्याङ स्याङ र सुङ मात्र हुन्छ क्या मेरो। ल फिजिक्समा टप कसरी हान्ने, ए प्लस टार्गेट है मेरो यो केटा हो, फेल जस्ट पास हुनेको लागि पनि हो हुन त होइन। फिजिक्समा टप हान्ने पाराले पढ अनि मात्र तिमीहरू पास हुन्छ, नत्र हुँदैन। यो चाहिँ पुरा 75मा 75 ल्याउने खालको टार्गेट हो ल। 75मा 74 73 आयो भने नि ए प्लस त आइहाल्यो नि होइन। ल टक्क ए प्लस ल्याउने टार्गेट। अब फिजिक्समा ए प्लस ल्याउनु भनेको त खतराले मात्र हो क्या हान्ने भनेको, आफ्नो त सी र डी भन्दा कहिले आएन, त्यही नआउनेहरूले मात्रै यस्तो दिन सक्छ क्या तिमीहरूलाई, भन्दा भएन। यो म्याथमा त ए प्लसै आएको थियो त्यही भएर बनाएको नि। फेरि यो मलाई फेल भयो, फेल त भएको थिइनँ यार, बाह्रमा बी आएको थियो, 11मा कति आएको थियो, 11मा त मलाई ए आएन, बी प्लस आएको थियो होला। 11मा म्याथमा नि ए प्लस आएको थियो, 12मा पनि, 12मा म्याथमा ए प्लस आएन नि, फेरि ए मात्र आयो। फिजिक्समा त पास हुँदैखेरि कत्रो खुसी भएको थिएँ म त। लिएर यसरी पढ्यो भने चाहिँ 100% हो क्या, यहाँभन्दा अरू ठाउँै छैन। अनि लु हेर टप्पर फर्मुला हेर है सुरुमा, जस्तै पास्ट क्वेसन हुन्छ नि 10 वर्षसम्मको हेर्नु, जम्मा 40% हुन्छ त्यहाँ, बुझ्यौ नि, 40% पढ्ने, त्यसमा न्युमेरिकल 40% पढ्ने, न्युमेरिकल कम त धेरै छ फिजिक्समा तिमीहरूको बाजे, फर्मुला थोरै छैन, प्लस डेरिभेसन 20% मात्र, डेरिभेसन बुझ्ने, डेरिभेसन धेरै आउँदैन नि त, जम्मा 2-3 वटा आउँछ, त्यो पनि 3-3 मार्क्समा आउँछ। डेरिभेसन आउँछ तर पिक्चर दिन्छ अनि त्यहाँबाट कन्सेप्चुअल क्वेसन सोध्छ क्या। त्यही भएर त पहिला पहिलाको पढ्नेहरूले हावामा पास भएको हो, पहिला पहिला 15-20 मार्क्सको डेरिभेसनै आउँदो रहेथ्यो। लिएर अब प्रायोरिटी नम्बर 1मा हेर कुन कुन पार्ट छाड्ने भने तिमीहरूले, जस्तै इलेक्ट्रिसिटी र म्याग्नेटिजम, यो पार्ट छाड्यो भने त सक्यो तिमीहरूको, 21 मार्क्स छ, पार्ट पनि यस्तै गान्डु छ हेर, यसलाई छाड्ने भने हेर। यिनीहरू सबैको म भिडियो बनाइदिन्छु डेरिभेसनको, तर धेरै कमेन्ट गर सेयर गर अनि मात्र भ्यू नआए त भिडियो बनाएर के गर्ने यार, त्यत्रो मिहिनेत गरेर बनाएको हुन्छ, वेस्ट जान्छ, म त बनाउनै मन लाग्दैन। हेर मोडर्न फिजिक्सबाट 19 मार्क्स, यी पार्ट त सुरुमै यी पार्ट पढ्ने हो क्या तिमीहरूले खास गरी। वेब एन्ड अप्टिक्स 15 मार्क्स हेर, सबैभन्दा धेरै इलेक्ट्रिसिटी नै हो है, यहाँबाट न्युमेरिकल डेरिभेसन सबै छ नि त। अनि हेर यो तिनवटाबाट हेर कति पुग्यो, 55 मार्क्स। राम्रो अरू फिजिक्स सबै बिर्स्यौ तिमीहरूले, यो तिनवटालाई मात्र राम्रो पढ्यो भने तिमीहरू पास इजिली हुन्छ। हेर 55 भनेको त मजाले पढ्दा 55मा 30 पनि आउँदैन त, आइहाल्छ नि। अरू छन् अझै दुईवटा, प्रायोरिटी 2मा मेकानिक्स हेर्नु पऱ्यो 13 मार्क्स, प्रायोरिटी 3मा हिट एन्ड थर्मोडाइनामिक्स 7 मार्क्स। ल अब यी पार्ट त थाहा भएकै कुरो होइन, तर सुरुमा टप हान्नलाई के के पढ्ने त थाहा हुनु पऱ्यो नि, थाहा पायो होइन part, electricity, modern physics, waves, optics पढ्नु पऱ्यो यहाँ। फेरि अब 75मा 75 नै ल्याउने स्ट्राटेजी, सुरुमा हेर फर्मुला लेख्ने सबै च्याप्टरको। फिजिक्समा तिमीहरूको गाह्रो हुने भनेको फर्मुलाले हो, यति धेर छ भन्छौ, यति धेर यति धेर यति धेर, मादरचोद कपालभन्दा धेर छ होला यार, कपाल पनि गन्न सकिन्छ होला, फर्मुला गन्न सकिँदैन जत्तिकै छ यार। यो फर्मुला चाहिँ सिरानेमा, टोइलेटमा केटा हो, जहाँ जहाँ छाडा काम गर्छ सबैतिर टाँस्छ। छाडा काम भनेको के के गर्छ, गेम खेल्ने ठाउँ होइन, छाडा काम हो त्यहाँ जहीँ टाँस्छ क्या फर्मुला, सबैभन्दा सजिलो तरिका यो। थोरै छ केमिस्ट्री अझै छोएकै छैन। अनि डेली 15 मिनट चाहिँ रिभाइज गर्ने कसलाई, फर्मुलालाई मात्र, बुझ्यौ नि। फर्मुला धेरै छ त्यही भएर फर्मुला फोकस गर्नु पऱ्यो, बुझ्यौ। फर्मुला सबै एउटा चार्टमा लेख्ने, फेरि त्यस्तो गजुङ गजुङ होइन, टुक्रा टुक्रामा बनाऊ अनि टाँस्दै आउनु, अनि त्यसरी दिनकै हेऱ्यो भने सजिलो हुन्छ। मेन पहिलो तरिका भनेको त फर्मुला भनेको त धेरै प्र्याक्टिस गरेर आउनुपर्छ हेर, दह्रो गर्नुपर्छ। टप हान्न सजिलो छ भन्छ, त्यो पनि 12 जस्तो चिजमा कुन चाहिँ गान्डुहरूले क्वेसन बनाउने हो, जसै गाँड मराउनलाई क्वेसन बनाएको हुन्छ। अनि ल न्युमेरिकल हेर, हरेक च्याप्टरबाट 20देखि 30वटा गर्नु पऱ्यो। जस्तै इलेक्ट्रिसिटीबाट पनि कति हान्नु पऱ्यो, 20-30वटा हान्नै पऱ्यो, 20वटा चाहिँ हुनै पऱ्यो कम्तीमा, 30, 20देखि 30, त्यहाँभन्दा मुनि हान्यो भने खोतिँदैन। न्युमेरिकल सल्भ गर्ने भनेको प्रत्येक च्याप्टरबाट, बुझ्यौ नि, क्वेसन छन् कि छैनन् खोजेर, क्वेसन जति हुन्छ जति छ हेर। अनि क्यालकुलेटर बिना फर्मुला आइडेन्टिफाई गर्न सक्ने भनेको क्यालकुलेटरमा धेरै सेभ गर्ने होइन, कति त क्यालकुलेटरको भरमा पनि हुन्छ, त्यस्तो पाराले त टप हान्दैन नि त होइन, त्यो त जुगाडु गर्ने हो तरिकामा। एक्जामका बेला त जेही गर्दा पनि भयो नि, अहिलेदेखि रोड म्यापमा त के गर्नु पऱ्यो, फर्मुला एकदम माइन्डमा सेट हुनु पऱ्यो क्या। लास्ट दिएछ हेर, छाड्नै नहुने डेरिभेसन यहाँबाट सबैभन्दा धेरै रिपिट भएको एउटा ट्रान्सफर्मरवाला छ, अब अहिले त नयाँ 12 छौ, बिस्तारै थाहा पाइहाल्छौ। यो वाइडिएससी भनेको योङ डबल स्लिट एक्सपेरिमेन्ट, यो 20-30 चोटि दोहोरिएको होला क्वेसन, बुझ्यौ नि। अब यस्तो क्वेसनहरू डेरिभेसन रट्ने होइन, बुझ्यौ नि, यो रट्यो भने सक्यो, रट्ने होइन, यिनीहरू बुझ्ने हो यहाँबाट। अनि कन्सेप्चुअल क्वेसन सोध्छ क्या, डेरिभेसन त दुईवटा सोध्छ होला 3-3 मार्क्समा। अनि आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन, यो नि खतरा इम्पोर्टेन्ट हो, छाड्नै नहुने क्या। Bohr model, Carnot engine, galvanometer, ammeter, voltmeter, AC circuit, radioactive decay, यो रेडियो एक्टिभ डिकेको हिजो अस्ति कस्तो आएको थियो भने फिगर दिएर त्यहाँबाट क्वेसन सोध्छ क्या। अब हेर, पास्ट क्वेसनमा पास्ट 10 इयर्स क्वेसन सल्भ गर्ने कतिचोटि 3 टाइम्स त्यो क्वेसनलाई, जस्तै 10 वर्षसम्ममा क्वेसन 10 प्रत्येकबाट 10 दसवटा हुन्छ नि, ती तीनचोटि गरेको गरे गर्ने अनि दिमागमा छापिन्छ। अनि रिपिट भएको क्वेसन घोक्ने होइन, बुझ्यौ नि? यो यिनीहरू रिपिट भएको छ नि, घोक्ने होइन, फुल बुझ्ने, बुझेर अनि रट्ने, बुझ्यौ नि? रटेर नै भने बुझेपछि आफ्नै ल्याङ्ग्वेज लेख्न सकिहाल्छ, फुल घोक्ने, रट्ने चाहिँ बन्द गरिदियो। अनि पास हुनको लागि भने त मैले त कहिले बुझिनँ, सबै रटेँ कि हो, अब कहाँबाट, त्यतिखेर यस्तो दिमाग थिएन, अब मलाई त टप हान्नु नै थिएन, अनि कहाँबाट टप हान्नु, कसरी पास हुनु भन्ने थियो। त्यस्ताहरूका लागि चाहिँ हल्का रट्ने हो, तर बुझ्नै पर्छ यार, गाह्रो छ अहिले फिजिक्समा पास हुन, त्यसरी रटेर हुँदैन हौ। फिजिक्समा रटेर आउने भनेको 1 मार्क्सको क्वेसन, बुझ्यौ नि? 1 मार्क्सको, जस्तै डिफाइन एसएचएम भन्छ, के पाइप भन्छ, के के भन्छ, फर्स्ट ल अफ थर्मोडाइनामिक्स भन्छ, त्यस्तै मात्र हो। 1 मार्क्समा नघुमी आउने भनेको सिधा। उनीहरू एक्जाममा कसरी लेख्ने, अब सबै पढ्यो तिमीहरूले, एक्जाममा गएर लेख्नेले पनि धेरै म्याटर गर्छ। हेर, सुरुमा जाने कपीमा सोल्युसन भनेर सुरु गर्ने, सुरुमा थाहा पाइहाल्छौ। फर्मुला साइडमा लेख्ने हेर छ भने केहीको त्यो क्या राइटमा सरहरूको माइन्डसेटसँग खेल्नुपर्छ क्या तिमीहरूले। सरले टक्क हेर्दा स्टेप स्टेप देखोस्, त्यसै गज्याङ गुजुङ होइन। अनि गिभन रिक्वायर्ड के को छ सबै लेख्ने, बुझ्यौ नि? दिए सबै मजाले लेख्ने। तिनीहरूको अब अन्तिम एन्सर आएपछि युनिट लेख्ने, जस्तै किलोमिटरलाई मिटरमा चेन्ज गर्ने आउँछ कहीँ, के के डायग्राम छुटाउने नछुटाउने प्रत्येकको त्यही भएर डायग्राम बनाउन के गर्नु पऱ्यो, बुझ्नु पऱ्यो नि त सुरुमा। हो, फाइनल एन्सर बक्समा लेखिदिने, टक्कसँगले बक्स बनाउने अन्तिमको एन्सरलाई। सर ठ्याक्कै घुम्दै घुम्दै सरहरूसँग त त्यो हुन्छ नि त, मार्क्सको हुन्छ नि त, मार्क्सहरू लेखेर बसेको अन्तिममा कुन कुन एन्सर भन्ने प्रत्येक क्वेसनको उनीहरूलाई थाहा हुन्छ। अनि तिमीहरूको गोलो देख्ने बित्तिकै टक्कै एन्सर म्याच भयो भने मार्क्सतिर अलिअलि हेर्छ, मार्क्स दिइहाल्छ। अनि हेर, मेन फर्मुला पास्ट 10 इयर्सको क्वेसन हेर्नै पऱ्यो, formula revision plus daily numerical practice, यति भयो भने फिक्स हो, 100% हो। यहाँभन्दा त ठाउँै छैन नि, यति पढ्यो भने पनि भएन भने चाहिँ के गर्दा हुन्छ त, होइन? र चाहिँ अब केमिस्ट्री म्याथको नि भन्यो भने गराउँछु म। ल यसरी नै हो, पास हुनेहरूका लागि पनि यही हो, पास हुनको लागि नि यसरी नै पढ्यो भने दामी मार्क्स आउँछ केटा हो, त्यही भएर दामी पढ।